परिवार भेट्नु पर्यो भने अब अमेरिकै आउनु पर्दो रहेछ। यहाँ आएर यहाँहरूलाई भेट्दा कस्तो अनुभव हुन्छ भनेर आफन्तले हामीलाई छोडिसकेका छन्, आफन्त भेट्न यतै आउनुपर्छ जस्तो धेरै ठाउँमा अनुभव भयो। पुराना साथीहरू सबै यतै भेटिए। यहाँ आउँदाखेरि चाहिँ विदेश नलाग्ने, यो आफ्नै देशमा छौँ जस्तो अनुभव हुने, यहाँ आएर विदेशको छु भन्ने अनुभवै नहुने गजबको वातावरण बनेको छ। हामी कहाँ रह्यौँ यो महत्त्वपूर्ण होइन, देशमा छौँ कि विदेशमा छौँ यो महत्त्वपूर्ण होइन, हामी कसरी जीवन बिताइरहेका छौँ यो महत्त्वपूर्ण हो। यदि हाम्रो जीवन सहज भएको छ, सरल भएको छ भने जहाँ भए पनि शुभ छ। अहिले हामी यही एउटा स्वभाव लिएर आएका छौँ कि हामी जहाँसुकै बसौँ हाम्रो जीवन शान्त होस्, समृद्धितिर अगाडि बढोस्, सुखमय बनोस्, यति नै चाहना हो। अहिले हामी नयाँ वर्षमा छौँ, आजबाट नयाँ वर्ष लाग्यो। यहाँहरू सबैलाई यही सुख, शान्ति, समृद्धि प्राप्त होस् यो वर्ष। धेरै धेरै शुभकामना, सबैलाई शुभकामना। यो तिनवटा कुरा हामी सबैले चाहेको कुरा हो। जहाँ गए पनि सुखी रहौँ, शान्त रहौँ र प्रगति गर्न सकौँ, समृद्धिको यात्रा पनि रहोस्, यो हामी सबैको चाहना हो। यो सुख, शान्ति, समृद्धि दिलाउने ऊर्जा कहाँ छ त? कहाँबाट हामीले त्यो ऊर्जा प्राप्त गर्ने? यो ऊर्जा बाहिर त छैन, शक्ति आफैभित्र छ। किनभने गर्ने मैले हो नि त, अरूले गर्ने होइन। शान्त हुने पनि मै हुँ, सुखी हुने पनि मै हुँ, समृद्धिको यात्रामा अगाडि बढ्ने पनि मै हुँ, काम गर्ने त मै हुँ नि त। त्यसकारण सबै क्षमता म भित्रै छ। तर क्षमता छ भनेर मात्रै हुँदो रहेछ, त्यो क्षमता बाहिर प्रकट हुनु पर्यो, प्रयोगमा आउनु पर्यो। त्यसका लागि ध्यान चाहिँदो रहेछ। ध्यान गजबको विषय रहेछ। हेर्नुहोस्, जहाँ ध्यान लगायो त्यसको प्रभाव हामीलाई पर्छ। नराम्रोमा ध्यान लगायो नराम्रो प्रभाव, राम्रोमा ध्यान लगायो राम्रो प्रभाव। दुःखद घटनामा ध्यान लगायो भने अहिले नै आँसु आउन थाल्छ, सुखद घटनामा ध्यान लगायो भने अहिले आनन्द आउन थाल्छ। पोहोर परार साल घटेका घटनाहरूमा, दुःखदायी घटनामा ध्यान लगायो भने वर्षौँ अगाडि घटेका घटनाले पनि आज आँसु निकालिदिन्छ, पीडा हुन्छ। तर कहिलेकाहीँ यहाँले अनुभव गर्नुभएको छ, वर्षौँ अगाडि घटेका रमाइला घटनामा ध्यान लगाउन थाल्यो भने, सम्झन थाल्यो भने अहिले अनुहारमा मुस्कान आउँछ। जहाँ ध्यान गयो त्यसको प्रभाव पर्छ र जहाँ ध्यान लगाउँछौँ त्यो चिज राम्रो हुन्छ। स्वास्थ्यमा ध्यान लगाए स्वास्थ्य राम्रो हुन्छ, व्यवसायमा ध्यान लगाए व्यवसाय राम्रो हुन्छ, सम्बन्धमा ध्यान लगायो भने सम्बन्ध राम्रो हुन्छ। हामीले जेमा ध्यान लगाउँछौँ त्यो ध्यानले हरेक चिजलाई बलियो बनाउँछ, सबल बनाउँछ। ध्यान यस्तो मल हो जुन बिरुवामा हाल्नुहुन्छ उसैलाई सपार्छ। जसरी मलले यो बिरुवा रहेछ यसलाई मात्रै सपार्छु, यो झार रहेछ यसलाई सपार्दिनँ भन्दैन। झार भेटाए झार सप्रिन्छ, मलको सम्पर्कमा जे आयो त्यो सप्रियो। त्यसै गरी हाम्रो ध्यान पनि जसको सम्पर्कमा पुग्छ त्यसैलाई सपार्छ।
तनावमा ध्यान लगाए तनाव सप्रिन्छ, अशान्तिमा ध्यान लगाए अशान्ति सप्रिन्छ, शान्तिमा ध्यान लगाए शान्ति सप्रिन्छ, आनन्दमा ध्यान लगाए आनन्द सप्रिन्छ। जे मलाई चाहिन्छ मैले त्यसमा ध्यान लगाउनु पर्छ। अहिलेसम्म तपाईँ हामीबाट गल्ती के भयो भने जे आफूलाई चाहिँदैन त्यसमा ध्यान लगायौँ। दुःखको मूल कारण यति हो, जे चाहिँदैन त्यसमा ध्यान छ हाम्रो है। जे आफूलाई चाहिन्छ, आफ्नो हित गर्छ, त्यता हामीले ध्यान लगायौँ। मित्रहरू आउनुहोस्, ध्यान लगाउने विषयमा थोरै जानकारी लियौँ। ध्यान केमा लगाउनुपर्छ? सामान्यतया ध्यानमा एउटा कुरा के भनिन्छ भने, हेर, सबै कुरा आफूतिर छ, आफूतिर फर्का, आफ्नो चेतनालाई आफूतिर फर्काउन ध्यान हो भनिन्छ। किन फर्काउने आफूतिर? आफूतिर फर्काएर के हुन्छ? ध्यान गरौँ, ध्यान गरौँ, ध्यान गरौँ, ध्यान आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। यो आफूतिर फर्केर आफ्नो ध्यान किन गर्ने? के छ आफूभित्र? मैले मेरो ध्यान गर्नको लागि के छ मभित्र? आउनुहोस् थोरै यस विषयमा जानकारी लियौँ भने मलाई लाग्छ हामीलाई अलि सजिलो होला। हामीले ध्यान लगाउने विषयलाई जान्यौँ भने अब ती विषयको खोजी गर्छौँ र हामी त्यहाँ ध्यान लगाउन सुरु गर्छौँ। विषय जान्न जरुरी छ। म यहाँलाई एउटा हामीभित्र के छ भन्नेमा आउँ न। हाम्रा मित्रहरू, हाम्रा हितैषीहरू हामीभित्र छन्। के के छन् हामीभित्र? हाम्रा हितैषी, हाम्रा मित्र। सन्तुष्टि हामीभित्रै छ, हो कि होइन? आफू असन्तुष्टिमा होइन, जहिले पनि आफ्नो सन्तुष्टिमा ध्यान लगाउनुपर्छ। जेमा ध्यान लगायो त्यही बढ्छ। सन्तुष्टि र सुख तृप्ति, सुख तृप्ति, सन्तुष्टि, हर्ष, प्रसन्नता, यी हाम्रा मित्र हुन्, हाम्रा हितैषी हुन्। यसमा हामीले ध्यान दिनुपर्छ। मैले के काम गरेँ यो धेरै महत्त्वपूर्ण होइन, त्यो काम गरेर म सन्तुष्ट छ कि छैन त्यो महत्त्वपूर्ण। प्रत्येक काममा सन्तुष्टि खोज्नुपर्छ। त्यो सन्तुष्टि आफैभित्र छ, हर्ष आफैभित्र छ, प्रसन्नता आफैभित्र छ। सन्तुष्टि र सुख तृप्ति मनुष्यका मित्र, हर्ष प्रसन्नता खुसी हुन्छन् आफैभित्र। आनन्दमा डुबेको छ ज्योतिर्मय मन। हाम्रो मन दुःखमा डुबेको छैन है, दुःखी त हामीले बनाएको हो। मन आफै वास्तवमा ज्योतिर्मय छ र सुखै सुखले भरिएको छ, आनन्दमा डुबेको छ मन। हामीलाई लाग्छ यो मनले दुःख दियो, दुःख दियो, दुःख दियो। मनले दुःख दिएको होइन, हामीले गलत ठाउँमा ध्यान लगाएको कारणले दुःख दिएको हो। ठिक ठाउँमा ध्यान लगाएको भए हाम्रो मन ज्योतिर्मय छ, आनन्दमा डुबेको छ ज्योतिर्मय मन। आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। आफैभित्र हेर्नुहोस् ल, आफूभित्र के के छ? आफैभित्र दया, माया, स्नेह र श्रद्धा कहाँ छ? दया माया कोसँग छ? मसँग हो कि होइन? स्नेह श्रद्धा कोसँग छ? मसँग छ कि छैन? मात्रै ध्यान नदिएर बिगारे हो हामीले। हेर्नुहोस् त कस्ता गहना रहेछन् हामीसँग, कस्ता सम्पत्ति रहेछन्। आफैभित्र दया, माया, स्नेह र श्रद्धा, आत्मीयता, सद्भावना, आस्था अनि निष्ठा आफैभित्र छ होइन? आफैभित्र प्रेम भक्ति, बाहिरबाट ल्याउने हो प्रेम होइन। आफैभित्र प्रेम भक्ति, भित्रै स्वाभिमान, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। आफ्नो ध्यानको गर्नुको अर्थ, मेरो ध्यान गर्नु भन्नुको अर्थ, आफूतिर फर्किनु भनेको अर्थ आफूभित्र प्रेम छ, भक्ति छ, करुणा छ, दया छ, आस्था छ, निष्ठा छ, आत्मीयता छ, श्रद्धा छ, भक्ति छ, स्नेह छ, त्यतातिर फर्किनु भनेको, त्यसलाई याद गर्नु भनेको। जेलाई याद गर्नुहुन्छ त्यो वृद्धि हुन्छ, बढ्दै जान्छ। ध्यान पहिले मैले भने ध्यान यस्तो मल हो जुन बिरुवामा हाल्नुहुन्छ उसैलाई सपार्छ। यिनीहरूमा ध्यान लगाउनुको सप्रिन्छ। आफैभित्र सम्भावना, लक्ष्य, आकाश छुने हामीभित्रै छ कि छैन? लक्ष्य कसले लिने? मैले लिने होइन, मैभित्र छ। आफैभित्र सम्भावना, अहिले लक्ष्य लिएको छैन, सम्भावना चाहिँ छ। आफैभित्र सम्भावना, लक्ष्य, आकाश छुने, समृद्धिका सोच चिन्तन आफैभित्र हुने, समृद्धिका सोच चिन्तन आफैभित्र हुने, आफैभित्र प्रतिभाको हुन्छ पहिचान, आफैभित्र प्रतिभाको हुन्छ पहिचान, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। ध्यान गर्ने यति धेरै आफूसँग विषय छन्, हामी चाहिँ खालि फलानाले यसो गर्यो, त्यसले बिगार्यो, उसले बिगार्यो, कस्तो नचाहिने ठाउँमा ध्यान लगाएको होला है। अनि दुःख नपाएर कसले पाउँछ भन्नुहोस् त? खालि अरूले के गर्यो, आफूतिर भएका सम्पदामा त ध्यानै छैन कहिले। अनि डुब्यो कि डुब्यो नभन्नु त, यही भएर बिग्रिएको। आफैभित्र तर्क विचार, भित्रै युक्ति बुद्धि हो कि होइन? बुद्धि कहाँ छ? म भित्र छ कि छैन? मेरै बुद्धिमा मैले ध्यान लगाउनु पर्यो कि परेन? मेरै आइडियाहरूलाई मैले खार्नु पर्यो कि परेन? चिन्तन गर्नु पर्यो कि परेन? आफैभित्र तर्क विचार, भित्रै युक्ति बुद्धि, आफैभित्र मन भावना, भित्रै हुन्छ शक्ति, आफैभित्र आँट साहस कहाँ छ? आँट साहस मैभित्र हो कि होइन? ध्यान लाउनु पर्छ कि पर्दैन? आफैभित्र आँट साहस, भित्रै इच्छा ज्ञान, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। कस्तो गल्ती गर्यो भने ध्यान त लगाएको, तपाईँ हामीले ध्यान नगरेको होइन। ध्यान त नगर्ने मान्छे यो संसारमा जन्मिएकै छैन। ध्यान त जसले गर्छ, मानिस मानिस भयो कि ध्यान गर्छ। तर ध्यान गर्नु भनेको के हो? ध्यानलाई आफूले चाहेको ठाउँमा लगाउनु ध्यान गर्नु। आफै ध्यान हुन छोडिदिनु हो भने बिग्रियो। जसरी बारीमा आफूले बिरुवा रोप्नु हो भने फल दिन्छ, चाहे अनुसारको फल पाउनुहुन्छ, चाहे अनुसारको बिरुवा रोप्नु हो फल पाएन। अब त्यत्तिकै बाँझो छोडिदिनु हो भने अब झारहरू के के पलाउँछन् पलाउँछन्, अलिअलि काम लाग्ने पनि होलान्, नलाग्ने पनि होलान्, सबै आउलान्, विषालु पनि आउलान्, जे पनि होलान्, बाँझो बारी। यसै गरी हाम्रो जीवनलाई हामीले बाँझो छोडिदियौँ है। हामीले जहाँ ध्यान लगाउनु पर्ने त्यहाँ लगाएनौँ, जहाँ नलगाउनु पर्ने त्यो ठाउँमा ध्यान लगायौँ। त्रुटि यही नै हो। सातै चक्र, सातवटा चक्र छन् हामीभित्र। के गर्ने अब हामीलाई अहिले चक्रको ज्ञान छैन। यहाँहरूलाई समय भयो भने आउनु होला भोलिदेखि। बडो गजबको कार्यक्रम छ। त्यहाँ आएपछि तपाईँ के भन्ने, यति खुसी हुनुहुन्छ जति खुसी जीवनमा कहिल्यै भएको थिएन भन्ने लाग्छ। बडो गजब छ, आउनु होला। सातै चक्र आफैभित्र सप्तरङ्गी जीवन। मेरो जीवन त सूर्य जस्तो पो रहेछ। जसरी सूर्यमा सात रङ छन् त्यसै गरी म भित्र पनि सात रङ रहेछन्। म सात रङले बनेको रहेछु, यो अनुभव हुन्छ। आफैभित्र सातै चक्र, आफूभित्र सप्तरङ्गी जीवन, आफैभित्र बाल वृद्ध, आफैभित्र यौवन हो कि होइन? बच्चा भनेको हो तपाईँ नै होइन, यौवन युवा हुने तपाईँ नै होइन, वृद्ध हुने पनि तपाईँ नै होइन। तपाईँमा अर्को आएर वृद्ध भएको त होइन नि। बच्चा हुने पनि तपाईँ हो, बाल पनि तपाईँ हो, वृद्ध पनि तपाईँ हो। आफैभित्र छ तिनटै। आफैभित्र बाल वृद्ध, आफैभित्र यौवन, आफैभित्र चेतना छ, आफैभित्र चेतना छ, भित्र आफैभित्र प्राण। यो प्राण कोतिर छ? श्वास मैतिर मसँग छैन। आफैभित्र प्राण, आफूतिर फर्किएर गरौँ आफ्नै मैले यो भनिनँ कि तपाईँ यो भगवानको ध्यान गर्नुहोस् या यो गुरुको ध्यान गर्नुहोस्, मैले त्यो भनिनँ। मैले भने आफूतिर फर्केर ध्यान गर्नुहोस्, किनभने भएभरको सम्पदा तपाईँभित्र छ, आफैभित्र छ, फर्किनुहोस्। आफूभित्र नित्य आकाश, तपाईँभित्र बाहिरको आकाश। अब आकाश नित्य अनित्य भन्दा तपाईँलाई अचम्म लाग्ला, बाहिरको आकाश त अनित्य छ। एकजनाले मलाई प्रश्न गर्नुभएको थियो एकपटक, यो विज्ञानले भन्छ सूर्यको पनि आयु छ अरे, यो ताराहरू नक्षत्रहरूको पनि आयु होला, सूर्यको भएपछि पृथ्वीको पनि आयु छ भन्छ, यो कहिले सिद्धिन्छ होला? यो सूर्य नक्षत्र ताराहरू कहिलेसम्म आयु होला, कहिले यो नष्ट हुन्छ होला? एकजनाले सोधे। मैले भने तपाईँलाई थाहा छैन? थाहा छैन। मलाई थाहा छ। मैले भने मलाई थाहा छ, मलाई त म दिन तोकेर भन्न सक्छु कुन दिन पृथ्वी, सूर्य, तारा, नक्षत्र, त्यति मात्र होइन, यो आकाश पनि, यो बाहिरको आकाश होइन, यो आकाश। अब तपाईँलाई भन्नु होला आकाश पनि कहीँ नष्ट हुन्छ? हुँदैन, तर हुन्छ। मैले भने यो आकाशको पनि आयु छ, सूर्यको मात्रै होइन, एकै दिन नष्ट हुन्छ सबै, त्यो दिन मलाई थाहा छ। उहाँले भन्नुभयो त अचम्म भयो, कहिले त्यो, कहिले आउँ, को हो, कुन दिन हो? मैले भने जुन दिन म जान्छु त्यही दिन। म भएन, मेरा हेर्ने आँखा भएन यो आकाश, म भएन मेरो यी ग्रहहरू, जुन दिन म मरे मेरा लागि सम्पूर्ण ग्रह त्यही दिन ध्वस्त भए, मरे, सकियो, रहेन नि केही पनि। आफ्नो हुनुलाई बचाउनु पर्छ होला, सबभन्दा महत्त्वपूर्ण मेरो हुनु, फर्किनुपर्छ आफूतिर। एउटा नित्य आकाश छ तपाईँभित्र, बाहिरको आकाश अनित्य छ। जुन आकाश आँखा खोलेर देखिन्छ, आँखा भएनन् भने त्यो आकाश देखिँदैन, तर आँखा बन्द गरेर जुन आकाश देख्नुहुन्छ त्यो आकाश तपाईँको आँखा भए पनि देखिन्छ, नभए पनि देखिन्छ। तपाईँ जिउँदो भए पनि देखिन्छ, मृत्यु भएपछि देखिन्छ, किनभने यो इन्द्रियबाट देखिने चिज होइन। त्यसलाई नित्य आकाश भन्छ। त्यो नित्य आकाश तपाईँभित्र छ। नित्य आकाश भने कहिल्यै कहिल्यै नष्ट नहुने, कसैले नष्ट गर्न नसक्ने, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः, कहिले कहिले नष्ट नहुने त्यो तपाईँभित्र छ। आफैभित्र नित्य आकाश भित्रै असीम कान्ति। त्यो आकाश आकाश मात्रै छैन, त्यहाँ कान्ति छ, तेज छ, प्रकाश छ। आफैभित्र नित्य प्रकाश, आफूभित्र नित्य प्रकाश भित्रै असीम कान्ति, आफैभित्र नित्य आकाश भित्रै चिर शान्ति, भित्रै अक्षरातीत ब्रह्म ब्रह्माण्डको ज्ञान। अक्षरातीत ब्रह्म ब्रह्माण्डको ज्ञान लिन सक्ने क्षमता तपाईँभित्रै छ ल। त्यो क्षमता भएन भने के पनि लिन सक्नुहुन्न। भित्रै अक्षरातीत ब्रह्म ब्रह्माण्डको ज्ञान आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान, आफूतिर फर्क्यौँ, आफ्नो ध्यान गरौँ। आत्माभित्र परमात्मा, परमात्मा कहाँ छ? आत्माभित्र छ। जसलाई आत्मा ज्ञान नभई परमात्मा ज्ञान हुँदैन। आफूभित्र परमात्मा, आफूभित्र आत्मा, अटल शाश्वत सत नित्य सत्य चिदानन्द साथमा, आफैभित्र ब्रह्म ऊर्जाभित्रै परित्राण। परित्राण भनेको रक्षक, मेरो रक्षा गर्ने रक्षक मैभित्र छ। मलाई बाहिर कसैले रक्षा गर्नु पर्दैन, असली रक्षक मभित्र छ। भित्रै आफैभित्र ब्रह्म ऊर्जाभित्रै परित्राण, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। मित्रहरू, आफ्नो ध्यान नगरिकन केही पनि हुँदैन। यो नयाँ वर्षले हामीलाई आफूतिर फर्किने प्रेरणा दियोस्। अरूलाई हेर्नुभयो कि अशान्ति, अरूका गुण दोष केलाउन थाल्नुभयो कि अशान्ति, आफूतिर फर्किनुभयो आफ्ना गुणहरूमा, अहिले जति मैले वर्णन गरेँ ती गुणहरूमा फर्किनुभयो कि शान्ति, त्यहाँ फर्किनुभयो कि आनन्द, त्यहाँ फर्किनुभयो कि समृद्धि, सुख शान्ति समृद्धि तपाईँभित्रका यी गुणहरूमा लुकेको छ। मैले जति अहिले चर्चा गरेँ त्यसमा लुकेको छ। त्यसकारण सुख शान्ति समृद्धि अरूलाई हेरेर मात्रै प्राप्त हुँदैन, आफ्नो क्षमतालाई जगाएर प्राप्त हुन्छ। हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको आफ्नै क्षमता हो। तपाईँहरूलाई आजसम्म यहाँसम्म जुन आउनुभएको छ, कसैले होइन, आफ्नै क्षमताले यहाँ ल्याएको हो। तपाईँसँग क्षमता थियो, त्यसकारण यहाँ पनि आउनुभयो, काम गर्नुभयो। त्यो क्षमता हुँदैन थियो भने कसरी गर्नुहुन्थ्यो र? आजसम्म पालेको छ, मेरै क्षमताले मलाई पालेको छ हो कि होइन? त्यसकारण आफ्नो क्षमताको सम्मान गर्ने, क्षमताको विकास गर्ने, आफूतिर फर्किने, यही हो ध्यान। ध्यान भनेको बाहिर कसैलाई ध्यान दिनु मात्रै होइन, आफूतिर फर्केर आफ्ना क्षमताहरूलाई जगाउनु ध्यान हो। यो नयाँ वर्षले हामी सबैलाई आफ्नो क्षमतातिर फर्किने अवसर प्रदान गरोस्, ध्यान गर्ने अवसर प्रदान गरोस्, ध्यान सिक्ने अवसर प्रदान गरोस्। र यहाँहरूलाई धेरै धेरै शुभकामना म यो दिन चाहन्छु कि सम्भव भयो भने यहाँहरूलाई भोलिदेखिको चक्र विज्ञान कार्यक्रममा बस्ने मौका मिलोस्। धेरै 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 शुभकामना नयाँ वर्षको फेरि पनि धन्यवाद। हरिओम।